नमस्कार। चर्चित टिभी श्रृङ्खला सक्कीगोनीले फोर्थ सिजन ल्याउने घोषणा गरेको छ। निर्देशक तथा अभिनेता अर्जुन घिमिरेले सामाजिक सञ्जालबाट तेस्रो सिजन समाप्त भएको घोषणा गर्नुभएको छ र नयाँ सिजन ल्याउने पनि बताउनु भएको छ। श्रृङ्खला निर्माता जेपिटी क्रिएसनले निर्माण गरेको नेपाली कथानक चलचित्र लाज शरणम अहिले हालमा प्रदर्शन भइरहेको छ। फिल्मपछि अब कम्पनीले श्रृङ्खलाको चौथो सिजन ल्याउने बताएको छ। र पाँडे भन्छन्, पाँडेले सामाजिक सञ्जालबाट भन्छन्, सक्कीगोनी टेलिसिरियलको तेस्रो श्रृङ्खला विश्राममा, चौथो श्रृङ्खला छिट्टै भेट्ने बाचा गरिरहेका छौँ। तेस्रो श्रृङ्खलाका 93 श्रृङ्खला उत्पादन भएपछि परिष्कृत सिर्जनाको तयारीका लागि हामी केही समय विश्राम लिँदैछौँ। पाँडे भन्छन्, यसबाट प्राप्त गरेको ज्ञान, सिप र अनुभवलाई विवेकसम्मत प्रयोग गरेर थप उत्कृष्टका साथ हामी चाँडै नै चौथो सिजन लिएर आउने प्रतिबद्धता प्रकट गर्दछौँ। हामीलाई विश्वास छ, यहाँहरूबाट निरन्तर प्रवाह भइरहेको सद्भाव, प्रेम र शुभेच्छा कुनै कमी आउने छैन। चौथो सिजनमा हामी कसरी आउनु पर्ला? कला सिर्जना मार्फत नेपाली सामाजिक स्थानान्तरणका लागि समाजशास्त्रमा आधारित मौलिक कथा, भाषा, शैली, पात्र, प्रवृत्ति, व्यक्ति, व्यक्तित्वका आचरणमा पहिचान, संवेदनशीलता, भाइचारा, विविधभित्रका मिठास जस्ता पक्षलाई कुन रूपमा उठाएको हेर्न चाहनुहुन्छ? यहाँहरूबाट प्राप्त हुने रचनात्मक एवं सृजनात्मक अपेक्षा, अनुभूति सबै हामीले चाहिँ लिएका छौँ, ऋणी रहनेछौँ भनेर भनेका छन्। चर्चित टिभी श्रृङ्खला सक्कीगोनीले फोर्थ सिजन ल्याउने घोषणा गरेको छ। निर्देशक तथा अभिनेता अर्जुन घिमिरे पाँडेले सामाजिक सञ्जालबाट तेस्रो सिजन समाप्त भएको उल्लेख गर्नुभएको छ। नयाँ सिजन ल्याउने बताएका छन्। श्रृङ्खला निर्माता कम्पनी जेपिटी क्रिएसनले निर्माण गरेको कथानक चलचित्र लाज शरणम अहिले हालमा प्रदर्शन भइरहेको छ। फिल्मपछि अब कम्पनीले श्रृङ्खलाको चौथो सिजन ल्याउने बताएका छन्। लाज शरणमले करोडौँ कमाएको छ। लाज शरणम अहिलेको नेपालमा उत्कृष्ट फिल्म भएको छ। जिग्री पाँडे अनि त्यसपछि धुर्मुसे सुन्तलीहरूले अभिनय गर्नुभएको यो चलचित्र एकदमै भाइरल भएको छ। नेपालमा धेरै नै करोडौँ कमाएको र नम्बर 1 मा आउन सफल भएको यो चलचित्र तपाईहरूले पनि हेर्नुभएकै छ होला। र तपाईहरूलाई कस्तो लागेको छ यो चलचित्र हेरेर अनि यसको बारेमा चाहिँ तपाईहरूले कमेन्टमा गर्नुहोला। हजुरहरूलाई कस्तो लाग्यो अनि कुन ठाउँबाट हेर्नुभएको छ यसको बारेमा कमेन्टमा भन्नुहोला। जिग्री पाँडेको यो पहिलो चलचित्र हो र छिट्टै नै नयाँ चलचित्र ल्याउने तयारीमा पनि भएको जिग्री पाँडे समूहले बताएको छ। चर्चित टिभी श्रृङ्खला सक्कीगोनीले फोर्थ सिजन ल्याउने पनि तयारी गरेको छ। निर्देशक तथा अभिनेता अर्जुन घिमिरे पाँडेले सामाजिक सञ्जालबाट तेस्रो सिजन समाप्त भएको उल्लेख पनि गरेका छन्। नयाँ सिजन ल्याउने पनि बताउनु भएको छ। श्रृङ्खला निर्माता कम्पनी जेपिटी क्रिएसनले श्रृङ्खला निर्माण गरेको कथानक चलचित्र लाज शरणम अहिले हलमा प्रदर्शन भइरहेको छ। फिल्मपछि अब कम्पनीले श्रृङ्खलाको चौथो सिजन पनि ल्याउने तयारी गरेको छ। पाँडेले लेख्छन्, सामाजिक सञ्जालबाट अब चाहिँ सिजन 3 चाहिँ सकिएको र अब चाँडै नै सिजन 4 ल्याउने र एकदमै सबैहरूलाई जनताहरूलाई चाहिँ एकदम रमाइलो होस् भनेर ल्याउने तयारीमा गर्नुभएको छ र चाँडै नै हामीले यो सिजन 4 हेर्न पाउने भएका छौँ। अहिलेलाई चाहिँ सिजन 3 चाहिँ सकिएको भनेर बताइएको छ। ल र अर्को लास्ट शरणम पनि चलिरहेको छ र लास्ट शरणमको लागि चाहिँ धेरै तयारी गर्नुपर्ने भएकोले पनि सक्कीगोनी एकदमै भए पनि सक्कीगोनी पनि राम्रोसँग गर्नुभएको छ र चाँडै नै सिजन 4 आउने भएकोले सबै जनता।